अमेरिकामा पैसा छाप्ने भनेको जम्मा दुईवटा ठाउँमा पैसा छापिन्छ। एउटा भनेको अमेरिकाको टेक्ससको फोर्ट वर्थमा र अर्को भनेको वासिङटन डिसीमा पैसा छापिन्छ। The Bureau of Engraving and Printing BEP मा पैसा छापिन्छ। र म भनेको अमेरिकाको टेक्ससको फोर्ट वर्थमा कसरी पैसा छापिन्छ भनेर घुम्न गएको छु, हेरेको छु। आजको भिडियोमा भनेको म तपाईलाई सुरुदेखि अन्तिमसम्म अमेरिकाको पैसा कसरी छापिन्छ त, सुरुमा कटन कसरी ल्याइन्छ, पेपर कसरी बनाइन्छ, त्यस पछाडि इन्ग्रेभिङ कसरी मेटलमा भनेको पैसा डिजाइन बनाइन्छ, त्यस पछाडि त्यसलाई इलेक्ट्रोप्लेटिङ गरेर कसरी हजारौं लाखौं मिलियन डलरमा प्रत्येक दिन अमेरिकामा पैसा छापिन्छ त, सुरुदेखि अन्तिमसम्म प्रक्रिया के के छ त म तपाईलाई प्रोसेस देखाउँछु, जानकारी दिन्छु है त। र अमेरिकामा भनेको जम्मा प्रत्येक दिन 541 मिलियन डलर नयाँ क्यासहरू जम्मा दुईटा छाप्ने ठाउँ हो, अमेरिकाको टेक्ससको फोर्ट वर्थ र वासिङटन डिसीमा छापिन्छन्। त्यसमा भनेको अमेरिकाको डलर भनेको अब विश्वभरि चल्ने भएको शक्तिशाली भएको हुनाले यदि कुनै डलर अमेरिकामा छापिएको छ भने अमेरिकामा मात्र हुँदैन, विश्व सामु जान्छ। र 100वटा डलर यदि अमेरिकामा छापिन्छन् भने 100वटामा 60वटा डलर भनेको अमेरिकाभन्दा बाहिर जान्छन्, 40वटा मात्र अमेरिकामा रहन्छन्। र त्यो 40वटामा पनि भनेको नयाँ नोट छापेका, कुनै अब च्यातिएको, कुनै डढेका, कुनै रिप्लेस गर्नको लागि छापिएको हुन्छ। त्यसो हुँदाखेरि अब विश्वभरि अमेरिकी डलर जाने भएको हुनाले यदि तपाईँको हातमा अहिले 100 डलर छ भने सायद त्यो एसियाको कुनै देशमा घुमेर आएको हुनसक्छ, दुबईमा घुमेको हुनसक्छ, सायद त्यो अफ्रिकाको कुनै ग्यास स्टेसनमा साटिएर पनि तपाईँको हातमा आउन सक्छ है त। र अमेरिकामा जति पनि डलरहरू छन् त्यो मध्ये एउटा युनिक डलर छ जुन चाहिँ भनेको $2, जसलाई भनेको एकदमै गुड लकको साइन भनेर पनि भनिन्छ। यदि अमेरिकनहरूसँग त्यो पैसा आएको खण्डमा भनेको उनीहरूले खर्च गर्दैनन्, राख्छन्। यदि $2 राख्यो भने चाहिँ गुड लक हुन्छ, राम्रो हुन्छ जिन्दगीमा भन्ने एउटा विश्वास पनि छ। र प्राय भनेको अरू देशहरूका नोटहरू भनेको कटन र पेपरबाट छापिन्छन् भने अमेरिकाको भनेको एकदम युनिक मेटेरियलबाट पैसा छापिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले विचार गर्नुहोला, दह्रो पनि हुन्छ, च्यातिँदैन पनि। अमेरिकाको नोट भनेको 75% कटन र 25% लिननबाट बनेको हुन्छ, जसले गर्दाखेरि चाहिँ नोट एकदमै दह्रो हुने गर्छ। र अब सुरुमा भनेको हामी कटनबाट सुरु गरौँ, कसरी उत्पादन हुन्छ, प्रक्रिया के के हुन्छ त, फ्याक्ट्रीमा कसरी बन्छ, के छ त प्रक्रिया, कटनबाट सुरु गरौँ। ल, अमेरिकाको जुन नोटमा प्रयोग हुने कटन भनेको टेक्सस र जर्जिया दुईटा राज्यहरूमा उत्पादन गरिन्छ र यो कटन पनि भनेको एकदमै युनिक तरिकाबाट उत्पादन गरिन्छ, अर्ग्यानिक तरिकाबाट उत्पादन गरिन्छ र यसमा भनेको कुनै पनि बिउहरू, सिडहरू हुँदैनन्, बिना सिडको कटन मात्र प्रयोग गरिन्छ, जुन चाहिँ भनेको एकदम हाई क्वालिटीको कटन मात्र डलर बनाउनको लागि प्रयोग गरिन्छ। र जब त्यो कटन उत्पादन गरिन्छ, उत्पादन गरिसके पछाडि भनेको त्यसलाई टिपिन्छ, टिपिसके पछाडि भनेको फ्याक्ट्रीमा लगिन्छ, फ्याक्ट्रीमा लगेर भनेको यसलाई धुने काम गरिन्छ, सबै कुरा केलाउने काम गरिन्छ र त्यहाँ मध्ये पनि एकदम हाई क्वालिटीको सेतो कटनहरू, राम्रो कटन कुन छ त त्यो चुज गरेर फर्दर पैसा बनाउनको लागि प्रयोग गरिन्छ। जब त्यहाँ कटन प्रशोधन गरिन्छ, प्रशोधन गरिसके पछाडि त्यहाँ फिल्ट्रेसन गरिन्छ, त्यसपछि हाई ग्रेड कटनलाई 220 केजीको एउटा डल्ला बनाइन्छ र प्रत्येक डल्लालाई जब त्यो चेक हुन्छ, ट्याग लाग्छ, त्यस पछाडि मात्र फर्दर अनि पैसा छाप्नको लागि पठाइन्छ। अब लिननको कुरा गरौँ। कटन भनेको त अमेरिकाको यहाँ टेक्सस र जर्जिया दुईटा राज्यमा उत्पादन हुन्छ भने लिनन भनेको चाहिँ युरोपबाट एक्सपोर्ट गरिन्छ, विशेष गरी भनेको फ्रान्स र बेल्जियम, जुन देशमा लिनन एकदमै लामो समयबाट उत्पादन गर्ने भएको हुनाले हाई क्वालिटीको लिनन युरोपमा पाउने हुनाले अमेरिकाले जहिले पनि लिनन युरोपबाट एक्सपोर्ट गर्ने गर्छ। र लिनन पनि भनेको एकदमै जब राम्रो क्वालिटीको लिनन मात्र प्रयोग गरिन्छ, त्यसलाई जब त्यहाँ फल्छ त्यस पछाडि विशेष गरी अरू जति पनि क्रप्सहरू छन् काटेर जब पाक्छ त्यस पछाडि खेतीपातीबाट लगिन्छ होइन, तर लिनन पैसामा प्रयोग भएको हुनाले यसलाई काट्नुको सट्टा उखेलिन्छ, एउटा मेसिनले भनेको उखेल्छ। उखेलिसके पछाडि भनेको केही हप्ताको लागि लिननलाई ड्राई हुनको लागि खेतमा छोडिन्छ। जब त्यो सुक्खा हुन्छ, सुकिसक्छ, त्यस पछाडि यसलाई उठाइन्छ र 300 किलोग्रामको एउटा एउटा बन्डल डल्लो बनाएर यसलाई फर्दर फ्याक्ट्रीमा फाइबर निकाल्नको लागि लगिन्छ। अनि जब त्यो लिनन लगिन्छ, लिनन पनि एकदमै लामो खालको लिनन मात्र लगिन्छ, सेतो जुन छ अलिकति दह्रो खालको जुन छ नि हो राम्रो उत्पादनको मात्र त्यहाँबाट लगिन्छ। जबकि त्यस पछाडि भनेको लिनन पनि उत्पादन भयो, कटन पनि उत्पादन भयो। अब भनेको फ्याक्ट्रीमा गइसके पछाडि कागज बनाउनको लागि त्यो दुईटा मिक्स भइसके पछाडि कागज बनाउन प्रयोग गरिन्छ। र त्यो लङ फाइबरलाई भनेको तातो पानीमा हालिन्छ। तातो पानीमा हालेर भनेको मसिनो मसिनो गरेर धुला जस्तो बनाएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एउटा ठुलो कन्टेनरमा हालिन्छ र कन्टेनरमा हालिसके पछाडि त्यहाँ पानी हालिन्छ। पानी हालिसके पछाडि एउटा लार्ज सिड जस्तो यस्तो पत्ता जस्तो गरेर माथि राखिन्छ। त्यस पछाडि भनेको त्यसलाई सुकाइन्छ र सुरुमा भनेको प्रक्रिया के हुन्छ भन्दाखेरि स्टिल इन्ग्रेभिङबाट हुन्छ। हो, तपाईँले देख्न सक्नुहुन्छ स्टिलको सुरुमा भनेको जति पनि त्यहाँनिर काम गर्ने हुन्छ त्यहाँ स्पेसल कालीगढहरू जसले चाहिँ भनेको कुदेर त्यो प्लेटमा अमेरिकी डलर बनाउँछन्, किनकि मेन प्लेट त्यो हुन्छ होइन। अनि त्यहाँबाट भनेको इलेक्ट्रोप्लेटिङ गरेर अरू अरू धेरैवटा प्लेटहरू निकालिन्छन्, किनकि त्यसमा ठ्याक्कै छापेर प्रेस गरेर अरू पेपरमा त्यसको नकल गरिसके पछाडि मात्र पैसा पछाडि छापिन्छ क्या। अनि जब त्यो मास्टर प्लेट भइसक्छ त्यस पछाडि इलेक्ट्रोप्लेटिङ गरेर अरू अरू उनीहरूले त्यो निकाल्छन्। त्यो निकालिसके पछाडि भनेको त्यसलाई भनेको ठ्याक्क राखिन्छ र अफसेट प्रिन्टिङद्वारा त्यो पेपर पनि हालिन्छ। पेपर हालिसके पछाडि भनेको अनि अब फाइनल पैसा छाप्नको लागि रेडी हुन्छ र पैसा सर्र छापिँदै जान्छ। र त्यहाँ भनेको यस्तो तरिकाले छापिन्छ कि हामी आफ्नै आँखाले पनि देख्न सक्छौँ क्या। जसरी त्यो कुनै एउटा चिप्स फ्याक्ट्रीमा तपाईँ जानुभयो सर्र बगेको हुन्छ नि, हो त्यसै गरी पैसा सरर छापिँदै जान्छन्। र त्यहाँ भनेको यस्तो अल्ट्रा स्मल टेक्स्टहरू पनि, जस्तै तपाईँले कुनै एउटा $100 हेर्नुभयो भने जो बेन्जामिन फ्रेङ्कलिन $100 नोटमा हुनुहुन्छ होइन, उहाँको ठ्याक्कै यस्तो साइडपट्टि पनि मसिनो धर्कामा जस्तो लेटर पनि तपाईँले देख्न सक्नुहुन्छ कि यस्तो सेक्युरिटी स्मल टेक्स्टहरू पनि त्यहाँ छापिएको हुन्छ। र जब त्यो सबै कुरा पैसा छापेको हुन्छ, अब अझै सबै कम्प्लिट भएको हुँदैन, त्यसमा भनेको सिरियल नम्बर हालेको हुँदैन, सर र पैसा त छापेको हुन्छ। अनि अन्तिममा भनेको युनिक सिरियल नम्बर जब हालिन्छ त्यस पछाडि भनेको पैसा अफिसियली अमेरिकाको पैसा छापिन्छ। र पैसा प्रिन्ट त्यहाँ सिल नम्बर राखेको हुन्छ। नम्बर भनेको अमेरिकामा युएस डिपार्टमेन्ट अफ ट्रेजर र अर्को भनेको फेडरल रिजर्भ दुईटाले नोटमा इस्यु गर्छ। अनि जब त्यो प्रिन्ट हुन्छ त्यस पछाडि भनेको अब अन्तिममा भनेको पैसा काट्ने र प्याक गर्ने रहन्छ। तर त्योभन्दा अगाडि भनेको त्यहाँ सेक्युरिटी चेक हुन्छ। त्यहाँ मेसिनले र मान्छेले पनि एकदम हाई क्वालिटी, यदि कुनै केही बिग्रेको छ कि केही भएको छ कि छैन सबै कुरा चेक गर्छन्। यदि त्यहाँ मिस्टेक भएको खण्डमा भनेको तुरुन्त त्यसलाई रिसाइक्लिङ एरियामा लगिन्छ र फेरि पुनः त्यही जुन त्यो सिरियल नम्बरको पैसा छ फेरि त्यहाँ प्रिन्ट गरिन्छ। मैले पनि हेर्न गएको बेला त्यहाँ देखेको थिएँ क्या, चट्ट यसरी एउटा पातो निकाल्दाखेरि सुरुमा पुरै पातै पाता निस्केको हुन्छ नि त, 32वटा हुन्छ एउटा जुनै पातामा 3200 डलरको मैले 100 100 छापेको हेरेको थिएँ। अनि त्यो I don't know त्यो के बिग्रियो होइन, त्यसबाट पुरै फ्यालेर काटेर उतापट्टि गरेर फेरि रिप्रिन्टको लागि लगेको थियो। मलाई कस्तो झसक्क भएको थियो क्या, 3200 डलर पनि हेर्दा हेर्दै च्यातेको भनेर। तर त्यो बिग्रिँदाखेरि त्यसरी लगिन्छ। अनि जब त्यो रिभ्यू हुन्छ, सेक्युरिटी सबै कुरा चेक भइसके पछाडि भनेको फाइनल फेसमा भनेको प्रोडक्सन लाइनमा जान्छ। त्यस पछाडि त्यो पैसा जुन 32वटा एउटा पातो पन्नामा आएको हुन्छ त्यसलाई भनेको पन्नादेखि काटिन्छ। त्यस पछाडि भनेको अनि त्यो अब बाहिर मार्केटमा जानको लागि रेडी हुन्छ। अमेरिकी डलरको एक्ज्याक्ट साइज भनेको 6.14 बाई 2.61 इन्चेस हुन्छ। र जब त्यो काटिन्छ, काटिसके पछाडि 100वटाको स्ट्याकमा राखिन्छ र एउटा बन्डलमा भनेको 1000वटा राखेर त्यो बन्डल पुरै प्याक गरेर त्यो प्रोडक्सनमा एउटा कोड लगाएर बाहिरको लागि पैसा जानको लागि रेडी हुन्छ। र त्यो त्यहाँ हेर्दै गर्दाखेरि भनेको यस्तो लाग्छ कि त्यो पैसा कागजको खोस्टा हो जस्तो पनि लागिरहेको हुन्छ क्या। त्यहाँनिर जाँदाखेरि भनेको पैसा छापिरहेको हुन्छ, पुरै प्याकेटमा हालिरहेको हुन्छ, प्यालेट गरिरहेको हुन्छ। त्यस्तो तरिकाले अमेरिकाको पैसा छापिन्छ। र जब त्यो पैसा छापिन्छ, छापिसके पछाडि भनेको अमेरिकामा 12वटा फेडरल रिजर्भ ब्याङ्कहरू छन् विभिन्न अमेरिकाका ठाउँ राज्यहरूमा, र उनीहरूमा आवश्यकता अनुसार कुन कुन कहाँ कहाँ चाहिएको छ भनेर डिस्ट्रिब्युट हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो हातमा अमेरिकी डलर त्यस पछाडि मात्र आइपुग्ने हो है त।